अब यो सत्य, त्रेता, द्वापर, कलि यो चारवटा युग हैन?
चार भाइ।
ए चार भाइ। अब यो सत्यपछि द्वापर आउन पर्ने, सत्यपछि त्रेता आयो, त्यसपछि फेरि द्वापर आयो, त्यसपछि फेरि कलि आयो। किन भयो मामा यो भनिदिनु पर्यो अलिकति ल त।
त्यो यस्तो यो सत्य चार भाइ हो नि, होइन त?
हजुर।
सत्य यो भयो नि। यहाँ कति रह्यो र यहाँ हेर त।
यहाँ त 3 रह्यो।
हो, त्यही भएर यसलाई त्रेता।
ए अच्छा,
अब यहाँ कति रहे? दुईटा।
2 रह्यो।
यो द्वापर, यो कान्छो कलि।
ए त्यसरी अम्ला गनाइमा पो त्यसरी व्याख्या गरेको।
त्यो गनाइमा त्यो भागमा पर्छ के, त्यहाँबाट त्यो भयो कलि जन्म। काखा छन्जेन केही गर्न परेन, टुकुर टुकुर हिँड्न लाग्यो, यसलाई जान दिनुहुन्न भनेर सबै राक्षस सबै डुल्छ संसार भनेर बेराबन्धन गरेर बाहिर जान नसक्ने गरी खेल्ने साथी खाने चिज सब तयारी पारिदिए
ए हजुर।
राखे। 12-15 वर्ष भयो, बेडा पनि फड्कन थाल्यो। यसलाई दिनुहुन्न बाहिर जान त, यसले त भ्याउँछ संसार भनेर त्यसै एरियाभित्र खम्बा गाडेर मसिना साङ्लाले बाँधे।
ए हजुर।
त्यहाँलाई त्यो बाहिर जान नसक्ने गरी गरे। त्यहाँबाट खेल्ने साथी खाने चिज सब तयारी पारिदिएका छन्
कलिलाई होइन त?
कलिलाई। त्यहाँ त 30-32 वर्ष भयो, खम्बा पनि बाँचो, साङ्ला पनि छिनालो। त्यहाँबाट द्वापरसँग गएर मलाई पालो दे ए भनौँ, मलाई पालो दिएर क्या छ र भने भाइलाई र छोरालाई भन्न पाइन्छ अरे, अरूलाई भन्न पाइन्न अरे।
ए हजुर।
मलाई पालो दे के गर्छु, जनतालाई सुक्खा कटाउँछु, मिठो खाना दिन्छु, राम्रो लाउन दिन्छु। कलिले भनेको छ मलाई औँसाले भनौँ, अब औँसा पनि दिन पऱ्यो हान्ने मार्ने भएपछि। त्यहाँबाट बोलाए, त्यहाँबाट औँसा ल्याउन गयो। जसले जे जाति मान्छ उहिले खुसी होला, जसले पनि भन्नु पऱ्यो।
हजुर।
कलिले जाति मान्ने यस्ता रन्नेबाजी, जुवा तास जाँड भाङ यिनै जाति मान्छ, यिनै दिएर पठाएको थिए, खुसी भएर गएको थियो कलिलाई।
कलिलाई।
त्यहाँबाट बाटोमा एउटा बुढा बसेर आउँछन्, अघि हामीले पनि सोध्थ्यौँ, बाबु के के दिए तँलाई आउँछ भने, यो यो दे बुवा भनौ। ए तँलाई त औतुल औतुल दिएछन्, गतिलो जति आफूले राखेछन्। हो र, हो त के अरे गतिलो आफूले राखेछन्, तँलाई औतुल त्यो बिगार्छु भनेर होइन, फेरि जस्तो देखि उस्तै भनेको हामीले, बिगार्छु भनेर होइन, हो र, हो त के अरे गतिलो आफूले राखेछन्, औतुल जति तँलाई दिएछन्।
ए हजुर।
त्यहीँबाट फर्केर गएर पाखुरा निहाल्दै बाँध्दै गर्न लाग्यो के अरे
ए अरू भाइहरूसँग।
द्वापर दाजुसँग।
ए हजुर।
त्यहाँबाट बाँध्न लाग्यो। त्यो मुड्की नतिखार बाँध्न पर्दैन, सबभन्दा गतिलो सबभन्दा दामी सुन पाइस् भन्यो।
कलिको अंशमा सुन।
त्यहाँबाट कलिले सुन पाएको छ, त्यहाँ उतिखेर जनैका मुद्रा सुन हुन्थ्यो, त्यो सत्यमा सुन शुद्ध हो।
हजुर।
कलिले अंश पाएपछि त कलीमा गौ हो भनेर त्यहाँ त्यो जनैको मुद्रा पनि निकालेर बिस्तरा पनि राखेँ।
ए तपाईँले?
त्यहाँबाट अर्को दिनमा बिहान अब फाल्न भएन, बाक्सामा लगेर राखेँ, दामी चिज त फाल्न भएन।
हजुर।
त्यहाँबाट राधिका छोरीको बिहामा ए सुन चाँदीबाट कन्यादान सङ्कल्प गर्न जाति हुन्छ भनेको थिए बाहुनहरूले, त्यहाँ त्यहीबाट सङ्कल्प गराएँ। त्यहाँदेखि सुनदेखि दशात पर
ए भनेपछि अहिले सुन लगाउनुहुन्न, सुन भनेको कलि हो।
अह कलि यहीँसँग
के हुन्छ त्यो लगायो भने चाहिँ के हुन्छ?
कलिसित सम्पर्क भइयो।
ए
के भयो, मैले 23 सालमा 200मा 1 तोला किनेको,
हजुर, 2023 सालमा।
23 सालमा 1 तोला। ल हेर अहिले कति भयो, 200मा किनेको अहिले त 1.5 लाखबाट पनि बढी भयो भन्थे, बढी भयो भन्थे।
अझै बढी भइसक्यो।
भन्ने नि कहिले त्यो सुनको के काम छ, केही सुन फलामको काम छ, ऊ बाँसको काम छ। नखाने चिजमा मैले के भने मैले धेरै चिज खान्न नि त्यहाँ। त्यहाँबाट यो प्रमाणमा भेटाएँ, यो तामा नखा, तामा खान्छ भने वंश उलन्छ भनेको भेटाएँ के किताबमा।
ए हजुर।
त्यहाँ त ओहो, त्यहाँ तामा खान छोडेँ, कस्तो कल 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 गरेर पलाउँछ, त्यसलाई च्याप्प काटेपछि त त्यसको त सबै उलो नि।
हजुर हजुर।
त्यहाँबाट त्यो भनेपछि त्यो तामा खान पनि छोडेँ।
हजुर।
ल हेर अहिले फलाम र बाँस जतिको चालु सुन छ। फलाम र बाँस कति चालु छ? फलाम दुर्गा देवी हुन्, बाँस अहिले कहीँ बाँस नभएसम्म कहीँ कसैलाई मर्दा पनि बाँस, घरकट्टा बनाउँदा पनि बाँस, त्यो गर्दा पनि बाँस चाहियो।
हजुर हजुर।
त्यसले त शराब गर्ने हो नि। त्यही भएर मैले तामाखान छडिया पनि मस्तै वर्ष सबै छोड्थेँ, प्रायः छोडेको थिएँ धेरै चिज।
हजुर।
यहाँ मधेस आइयो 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 बनाए। अनि मस्तै गिद्दा छन्, कहीँ यहाँ बस्लान् कहीँ कहाँ बस्लान् भनेर यहाँ गढेर कि निम्बु कुरो बनाएँ। ल आइयो ल आइयो, यो अहिलेको जमाना सबै छोडेर सकिएन, के बार्नै सकिएन।
हजुर।
त्यहाँबाट आउँदा वर्ष जो महिना जो फागुन जग्गे गरेर अरू मैले के सबै मैले सक्दिनँ, मलाई पाँचवटा चिजमा राम्रो खान परुन् भने अरू सब साङ्गता गराएँ।
ती पाँचवटा चिज के के हुन् भनिदिनुहोस् त।
पाँचवटा चिजमध्येमा भान्टो र गाजर, अहिले गाजर यहाँ प्रसादी चल्ने हो त।
ए हजुर।
भान्टो र गाजर ब्राह्मणले नखा भनेको छ संस्कृतमा,
ए कुन किताबमा लेखेको छ मामा त्यो?
महाभारतमा।
ए अच्छा हजुर।
भान्टो र गाजर ब्राह्मणले नखा, तामा मनुष्य जातिले जो नखा।
हजुर।
भान्टो र गाजर असन हो, तामा खान्छ भने वंश उलन्छ। त्यसको बोलेपछि शराब त त्यसले त दिन्छ नि, वंश उलन्छ भनौँ।
हजुर।
भान्टो गाजर तामा, मांस त खानै हुन्न, मांस त सानैबाट छोडेको।
ए अँ।
त्यहाँबाट यो चाउचाउमा अरू कुराले होइन है, 7 वर्षको नहुँदै व्रतबन्ध नगर्दै सेना खाएँ के अरे मासु।
अँ। ए हजुर।
त्यहाँबाट बाबु हजुरबाबुले त्यो मासु पकाउँदा ए त्यहाँ त्यो अजिनामोटो छ त्यो राखिदियो त हड्डी पनि गलाइदिन्छ, खान सजिलो हुन्छ भनेको सुनेको थिएँ के अरे।
ए हजुर अँ।
त्यो चाउचाउमा अजिनामोटो नभएसम्म त टेसिलो हुन्न अरे, आफ्नो हड्डी आफै गलाउने किन खाने हो त, आएसम्म मुखा पऱ्यो छैन, अरू कुरा केही छैन चाउचाउमा त खान मिल्छ।
ए
त्यो अजिनामोटोले गर्दा मैले खानु
ए यी पाँच चिज चाहिँ खानुहुन्न, यी पाँच चिज चाहिँ खानुहुन्न जुन भन्नुभयो।
हड्डी पनि गलाइदिनु। सकेसम्म आएसम्म त्यही हो, पाँचवटा चिजमा मुखा नपरुन् भनेको छ, अरू सबै बारेर सकिएन। प्याज खान्न त्यहीँ, लसुन त दबाई हो भनेर गुरुले भन्नुहुन्थ्यो, लसुन खाँदैन
लसुन पनि असन भन्छन् नि त मामा फेरि।
होइन। लसुन दबाई बजार के अरे अस्पतालमा गएर के दिन्छ थाहा छ कसैलाई? त्यो दबाई हो, लसुन असन हुन्न भनेर गुरुले चाहिँ भन्नुभएको मलाई।
ए भनेपछि लसुन चल्छ।
लसुन चल्छ, अरू सबै चल्दैन। अहिले त सबै सकिएन, त्यही पाँचवटा चिज मात्रै, यो मांस, तामा, भान्टो, गाजर, चाउचाउ। चाउचाउमा केही हुन्न अरू, त्यही त्यो पोको हुन्छ, त्यो पोकोमा त अजिनामोटो हुन्छ, त्यसले हड्डी गलाइदिन्छ अरे। हरार त्यहाँ पाल्पा गएको थिएँ, राधिका गएको थिएँ, त्यहाँ त 12-15वटी महिला भर्खरका सबैले केटाकेटी पाएका, केटाकेटीका काखा समाएका, सबै प्याल पोहोर जम्मै छोराछोरी पनि प्यालै, आफूहरू पनि प्यालै। ओहो बाबुहरूले त चाउचाउ जाति बित्ति खाने हो त भयो नि त भनेको त गल ल हाँसे के अरे।
ए अँ।
होइन, कसरी थाहा पाउनु भयो र बुवा, तपाईँले हात हेर्नुहुन्छ र? अन्त हेर्दैन, हात त शरीर हेरेर जाने के, हात हेर्नु पऱ्यो। त्यो त पेयालो शरीर सबै चाउचाउले हो, अजिनामोटोले हो भनेको त गल हाँसे खाने हो त के खाएको।
अँ। अँ।
त्यस्तो भेटियो जानियो भनेपछि सकेसम्म बच्ने हो, नसक्ने कुरा छुट्टै छ।
ए अँ। ए।
बिर्सेर भुलेर परेला मन जान्दैन। अब अर्का यो सुको पनि मेरापट्टि परेको छैन, नखाने चिज भरिसक बचाउ भगवान् भनेको छु। लाने बेलामा पनि अय भन्नु नपारिकन लैदिनु होला, योपालि जाने हो। ब्रह्मा विष्णु महेश्वर शिव शक्ति सीताराम भरिसक राधाकृष्ण सीताराम गौरी शङ्कर सीताराम भरिसक हजुरसँगै बस्न पाऊँ। यो संसारमा मलाई नपठाइदिनु होला, यो संसार पापको खाडल त हो त। हजुरहरूसित बस्न पाऊँ, बारम्बार जमरात गरेको छु।